तिर मङ्गोल नेसनल अर्गनाइजेसन भाले चिनको पनि त्यहाँ सानो सानो जुलुस आमसभा जस्तै सानो एउटा त्यहाँ कार्यक्रम थियो। म जाँदाखेरि सकिसकेको थियो। अनि यहाँ भाले चिनाको मङ्गोल नेसनल अर्गनाइजेसनको पनि त्यहीँ त्यो पल्लोपट्टि सानो भेला भइरहेको अवस्था थियो। म चाहिँ त्यहाँ जानु नपाउँदै कार्यक्रम सकेर हिँडिहाल्यो। यताबाट यो श्रम शक्ति माटोको जुलुसहरू पनि आइरहेको थियो। अनि यहाँ सुरक्षाकर्मीहरू पनि यहाँ आज तैनाती हालतमा यहाँ बसिरहेको छ। यो सशस्त्र प्रहरी जवानहरू यहाँ यो आकाशे पुलको छेउमा शान्ति सुरक्षाको लागि यहाँ निकै आज कडा सुरक्षाको यहाँ प्रबन्धहरू पनि भएको रहेछ। यता यो दमकको यो मुटु चोक आकाशे पुलमा यो मान्छेको चहलपहल, गाडीको भिडभाड, सिटीको भिडभाड, यहाँ धेरै यहाँ चहलपहल हुने यो मुनाल डाँफे मुनाल चोक, यता डाँफे मुनाल चोक छ। यता पूर्वाञ्चल बेकरी छ। अनि यहाँ यताबाट गाडीहरू, मोटरसाइकल, बस, सिटी टेम्पू सबै यहाँतिर को चाहिँ यो पुरानो यो नयाँ यो सब्जी बजार, सब्जी मण्डल, यो 8 नम्बरको यो सब्जी मण्डल, सब्जी मण्डी यहाँ थियो। यो सबै भत्काएको रहेछ। अहिले यहाँको संरचनाहरू पनि सबै यहाँ भातामुङ्गा भारेको रहेछ, अहिले छैन पो रहेछ अहिले त सब्जी किन्नु ठाउँनेहरू पनि। अब म आकाशे पुलदेखि माथि उकालो लाग्दैछु। यो बाटो काट्नुको लागि बनाएको आकाशे पुल हो अहिले, तर यहाँ यो सेल्फी स्ट्यान्ड, टिकटक खिच्ने सेल्फी स्ट्यान्ड भएको छ। यो आकाशे पुलको माथि म लाग्दैछु। हजुर, यहाँ माथिबाट आकाशे पुलबाट यो दमकको दृश्यहरू अवलोकन गरिरहेको छु। यो कुकुर पनि कतिखेर कहाँबाट आउँदो रहेछ, यस्तो माथि चढेर आउँदो रहेछ। यो कुकुर सुत्दो रहेछ। यो माथिबाट दमक चोकको दृश्यावलोकन गरिरहेको छु। यो दमकको एउटा यो दक्षिण दमक 13 नम्बर भन्दै 8 नम्बर जाने बाटो छेउको यो सब्जी मण्डी पसल, यहाँ सब्जी बजार थियो। अहिले यो सबै भत्काएर यहाँ के पो गर्नु आँटेछ भाङबुङ। यो नयाँ संरचनामा बनाउनु लागेको हो कि सब्जी बजार त सबै यहाँ अहिले भत्काइरहेको छ। यो डाँफे मुनाल चोक, यो मेन दमकको बिच बाटो, गाडीहरूको भिड छ। यो यहाँतिर एकदमै यो बाटो काट्नुको लागि बनाएको खासमा चाहिँ, तर यो चाहिँ अहिले सेल्फी स्ट्यान्ड भइरहेछ। यहाँ सेल्फी खिच्ने अर्को यहाँ भिड लाग्छ। यताबाट यो पारी गोर्खा डिपार्टमेन्ट, यो बाटोहरू यहाँ यसरी यहाँ बाटो काट्ने ठाउँमा यो एकदम भिडभाड अवस्थामा यहाँ भइरहेछ। यो दमक चोकको मेन बाटो यो। यताबाट म लाग्दैछु। यो यहाँबाट सुरक्षाकर्मीहरूको यहाँ तैनाथी रहेछ बिच यहाँ ड्युटीवाहरू। यो चुनावी माहौलमा अलिकति घटनाहरू हुन सक्ने सम्भावनाले गर्दा एपिएफको सुरक्षाकर्मीहरू यहाँ बसिरहनु भएको छ। यताबाट गाडी, मोटरसाइकल, बाटो घाटो दमक पनि धेरै अतिक्रमण भइसकेको रहेछ यो। अनि यहाँबाट यहाँ हिँड्दै हिँड्दै यहाँबाट म लागिरहेको छु। यो यता सुरक्षाकर्मीहरूको उपस्थिति तैनाथी यहाँ छ। यहाँ गाडी छ। यहाँ आज यो जुलुस यहाँ द महल यो दमकमा अहिले यो झापामा या नेपाल भनौँ चुनावी माहौल सरगर्मी बढिरहेछ र यहाँ सुरक्षाकर्मीहरू पनि तैनाथी हालतमा बसिरहेछ। शान्ति सुरक्षाको अवस्था यहाँ कडा छ। यहाँ गाडी छ, कुनै अप्रिय घटना घट्यो भने यहाँ अब सुरक्षाकर्मीहरूले त्यस्तो नहोस् भनेर यहाँ बसिरहेछ। यो सिआई अनि यो यहाँ त्यो सुरक्षाकर्मीहरू, यो एपिएफ को गाडी यहाँबाट अब दमक बजार एरिया होइन, यो दमक चोकमा यताबाट यो यहाँबाट हिँड्दै हिँड्दै म यो सब्जी मन्डी एरियामा आइरहेको छु। के भएर पो यो भत्काएछ हौ, यो के पो बनाउनु आँटेछ हौ यो? यो सब्जी मन्डी त सबै भत्कायो, के बनाउनु आँटेको यहाँ? के चाहिँ बनाउनु आँटेको?
कहाँ भत्काएको छ हौ?
होइन, सबै यहाँ पुरानो सब्जी मन्डी के म बुझेँ,
भत्काएको होइन, बाटोले भेटेको।
बाटो अनि भित्र पनि छैन त केही पनि। अनि हो, यो के नयाँ बनाउनु आँटेको कि?
अब बिस्तारै स्थापना हुन्छ। नयाँ बनाउने चाहिँ त्यो के थाहा भएन।
अनि सबै छैन त भित्र पनि।
यो त्यो गरेर भत्काउँदाखेरि चाहिँ
अनि भत्काएको त भत्काएकै भन्नु पर्यो नि त। अनि भत्काएकै देख्छु, अनि प्रत्यक्ष आँखामा अनि छैन। अनि सब्जी किन्नु आउँदाखेरि अनि
त्यो माथिको काट्दाखेरि चाहिँ
किन भत्कायो? केले कसले भत्कायो?
अनि भत्काएको होइन भन्छ, भत्काएकै देख्छु सबै। अनि
भत्काएको होइन र भाइ,
भत्काएको होइन र के गरेको त यो?
भत्काएको चाहिँ होइन कि बाटोले भेटेको जति चाहिँ काटेर
अनि यो फेरि
बाटोले
फालेको।
यसै सब्जी बजार उठा बनाउँछ कि यतिकै छोड्छ यो?
त्यो भत्का यतापट्टिको चाहिँ निकाल्ने कारण चाहिँ के हो भने माथिबाट काम गर्दाखेरि के फलामहरू झर्छ ओर्छ भनेर चाहिँ यताकोलाई निकालेर चाहिँ राखेको, पछि गएर स्थापना हुन्छ।
अर्को के बनाउँछ? ए त्यही त।
ए यो सडकले खोलेको हो, सडकले
अनि सडकले बनाएको हो, सडकले ए सडक विभागले भेटेको, ए हाइवेले।
सडकले
म त के
बाटोले भेटेर
बाटोले भेटेको बाटो
म त अर्कै केही बनाउने हो कि सुपर मार्केटहरू भनेर म सोचेँ नि त, होइन?
ए होइन,
जग्गा अर्काको हुन्छ नि त। अनि अस्ति परको रेन्जमा लिन्छ भर्खर केही मार्केटहरू के भनेर सोचेँ,
बिस्तारै स्थापना हुन्छ।
सडकले रहेछ।
सडकले रहेछ। ल ल, धन्यवाद। सडकले दिएको। नमस्ते, चिन्नुभयो?
आरामै हुनुहुन्छ?
आरामै। तपाईँले गोर्खा डिपार्टमेन्ट छोडिहाल्नुभयो, अनि गोर्खा डिपार्टमेन्ट पनि अब छैन, स्टाफहरू अर्कै सन्चै।
सन्चै हुनुहुन्छ?
अनि यता यसो ब्लकहरू यो खिचेँ, यो सब्जी मन्डी किन
खोइ
सबै सब्जी किन्न छैन हो?
रेनोभेट गर्न आँटेको।
ए अनि के गर्दै हुनुहुन्छ अहिले?
बिहा गरेर नानी भयो, 3 वर्ष,
ए बिहे गर्नु कति तपाईँले छोडेको त धेरै भयो नि होइन? कति भयो?
2-3 वर्ष, 3 वर्ष भयो।
3 वर्षै भइसक्यो। कोरोना पछि पनि तपाईँ हुनुहुन्थ्यो कि कोरोना थियो?
थियो नि 2020।
ए म आइबस्थेँ त्यहाँ। अहिले त भत्का सबै स्टाफ छैन, सबै अर्कै भइसक्यो नि, सबै पुरानो तरिकाहरू धेरै परिवर्तन भइसक्यो। ल, यो सब्जी मन्डी यो सडकले भेटेर यहाँतिर बाटोले भेटेर पो यस्तो गरेको रहेछ हौ, भत्काएर यहाँ नयाँ। ए यहाँ यस्तो भइसकेको रहेछ। सब्जी किन्नु आएको त यस्तो पो रहेछ। यो कहिले फेरि नयाँ बनाउँछ कि बन्छ?
हजुर, बन्छ बन्छ।
अनि म त छक्क परेँ फेरि यो बाटोले भेटेर किन यो सब हो?
हो,
यो फेरि उठाएर यहाँ बाटोले भेटेर यो यता त भित्र कि यहाँ पछाडिपट्टि बनाउने हो?
अँ।
ए पछाडि अगाडि बाटोले भेटेको भत्काएको थिएँ। अनि सबै डाङडुङ यस्तो देखेँ। ए अब यो सबै नयाँ बनाउने रहेछ है। अनि मासु पसलहरू यतापट्टि सरेको छ। ए ल, म त किन भनेर सबैमा सरिसकेको रहेछ नि बाटोले। फेरि यो तल यो बाटोले भेटेको भत्काएको रहेछ नि त सब्जी पसल। किन यसो गर्यो भनेको त सबै यहाँ सबै के सबै यतापट्टि सब्जी बजार त यतापट्टि पो के भएर यसरी भत्कायो? यो अब दमक चोकको सब्जी बजार। अब यहाँ यी हरियो परियो सब्जी बजार भित्रपट्टि भत्काएको यहाँ सबै भत्काएको, सबै भत्काएको छ त। यतापट्टि।
यो पुरानो यो नास्ता पसल, यो दमक नास्ता पसल, यो ट्याक्सी स्ट्यान्ड यता, यो नास्ता पसल, यो माया होटल पुरानो जमानादेखि यो खाजा खाने ठाउँ, यो घर पुरानो स्टलमा अहिलेसम्म यथावत छ। यो खाजा खाने यताबाट ट्याक्सी ड्राइभर, ट्याक्सीवालाहरू यहाँ बस्छ खान्छ। ट्याक्सी ड्राइभर यता सानिमा ब्याङ्क छ। यो घर पुरानै ढाँचा स्टाइलमा रहेछ। उहिलेदेखि नै यो नास्ता, यो पुरी पकौडा खाने, यो भातहरू खाने, यो माया होटेल, माया दिदीको होटेल, यो पहिलादेखि नै यस्तै अवस्थामा घर पनि लड्नु लड्नु आँटेको रहेछ। यो पुरानो संरचनामा घर यो यथावत रहेछ। अनि अब यताबाट जाँदाखेरि सानिमा ब्याङ्क किन भन्दा छ यो यता मुनाल चोकदेखि अझ यहाँ दमक चोक, यो भिसी मार्केट, भक्त सपिङ सेन्टर, यता भक्त सपिङ सेन्टर अहिले नयाँ संरचनामा चाहिँ यो मुनाल चोक, डाँफे मुनाल चोक, दमकको यो मुटु एरिया। यहाँबाट जाँदा जाँदा यो बाटोहरू अस्तव्यस्त, ट्याक्सी स्ट्यान्ड यहाँ लागेको छ। यताबाट जाँदै गर्दाखेरि यो यता पूर्व बस स्ट्यान्ड, यता पूर्व बस स्ट्यान्ड छ। बस स्ट्यान्ड यो यता काकरभित्ता जाने, बिर्तामोड जाने बस स्ट्यान्ड। यो दमक बस स्ट्यान्ड यताबाट जान्छ, पूर्व बस स्ट्यान्ड जाने। यहाँ यी सुरक्षाकर्मीहरू तैनाती हालतमा आज सुरक्षा प्रबन्ध पनि कडा छ। एपिएफको पुलिसहरूको यहाँ गाडी बसिरहेछ। यो एपिएफ सशस्त्र प्रहरीमा, एपिएफ भनेको आर्म्स पुलिस फोर्सको गाडीहरू यता छ। यहाँ आज यो चुनावी माहौलले गर्दाखेरि शान्ति सुरक्षाको व्यवस्थाहरू पनि कडा गरिएको रहेछ। शान्ति सुरक्षाको व्यवस्था नेपाल कोशी प्रदेश प्रहरी गण रहेछ। यो यहाँ दमक यो भोलि भरे सम्भावित घटनाहरू हुन सक्ने यहाँ परिस्थितिहरूको ख्याल गरेर यहाँ यो सशस्त्र एपिएफको गाडी यहाँ तैनाती छ। एपिएफको गाडी यो। अब सशस्त्र प्रहरी गण, कोशी प्रदेश प्रहरी गणको गाडी यहाँ तैनाती हालतमा। अब म यहाँ सुरक्षाको यो आज अब यो अब चुनाव नजिकै नै छ, फागुन कति गते पो भन्यो, मध्यावधि चुनाव अब नेपालमा हुँदैछ। यो त्यसले गर्दाखेरि अब यो चुनावी माहौलमा यहाँ विभिन्न पार्टीका जुलुसहरू आउँछ, सम्भाव्य घटनाहरूको हुन्छ र यहाँ सुरक्षाकर्मीहरू पनि आज तैनाती हालतमा बसिरहेछ। यहाँतिर पर उतो पिपल, यो पिपल बोर्ड छेउ पर पनि पुलिसहरू छ। यहाँ सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति, अब भाषा भनौँ न, सुरक्षाकर्मीहरूको बाक्लो उपस्थितिहरू यहाँ भइरहेको रहेछ। पारिपट्टि पनि त्यो पिपल बोर्ड छेउमा पनि एक यहाँ त्यो सशस्त्र प्रहरीको यहाँ उपस्थितिहरू देखिन्छ, धरो उपस्थितिहरू छ, राम्रो उपस्थितिहरू किन छैन यो, किन भयो पाएन? पारिपट्टि पुलिसको तैनाथी। यहाँ ल यहाँ अब यो सानो ब्याङ्क दमक चोक यति भन्दै मेरो एकछिन विश्राम।